फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म ब्याग स्याग बोकेर फेरि काममा जाने क्रममै छु है, बाटोमा छु। त्यहाँनिर चाहिँ म जहिले पनि आउँदा चाहिँ ट्रेन आइदिँदो रहेछ। मै आउने बेलामा बसिदिनु पर्ने जति बेला पनि। फेरि यहाँ पोखरी देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो बार लगाएर संरक्षण गरेर राखेको छ। यो प्राकृतिक सम्पत्तिको संरक्षण यसरी गरेको छ है, देख्न सक्नुहुन्छ यहाँहरूले। अगाडि देखिराख्नु भएको छ नि, यहाँबाट मैले बाटो काट्नुपर्ने हुन्छ। अब उता ट्रेन आइराखेको रहेछ, बजिराखेको छ। म पुग्दा ओर्दा त्यो ट्रेन पनि गइसक्छ होला सायद। उहाँनिर बजिराखेको छ ट्रेन हो त्यो झर हो। अब त्यहाँबाट ट्रेन जान्छ। अनि म पनि लाग्छु। गाडी आइराखेको रहेछ, अरूबाट त आएको छैन नि। लो स्पिड आइरहेछ गाडी, त्यहीँबाट हो ट्रेन आउने। वरिपरि टक्कसँगले यस्तो हरियाली, यो देख्दा फेरि यहाँको मान्छेहरू पनि हरियालीमा बस्न रुचाउँछन् भन्ने कुरा प्रष्ट नै हुन्छ होइन। यहाँ घरको वरिपरि राखेको छ टक्कसँगले, एउटा घर दुईवटा गाडी, आनन्द छ नि। यो धुपी, यो सल्लाह हेर्नु न यहाँ, यो नेपालमा हाम्रो जङ्गलैभरि पाइने सल्लाह यहाँनिर रोपेर किनेर रोप्नु परेको छ अब भएर। यो चाहिँ फोहोर राख्ने हो, यहाँ फोहोर राख्ने कि फोहोरहरू चाहिँ यहाँनिर ल्याएर राख्छन् मान्छेहरूले। अब चाहिँ म यो गल्ली छिर्दैछु, यो गल्लीतिर है, जे होस् गल्ली छिराइ हुँदैछ। धेरै जसो टाइम नै राति मिल्छ, अनि राति नै हो है। अब अहिले त भिडियो बनाउन पनि झ्याउ लागिसक्यो भने भ्यू चाहिँ जाँदैन। यहाँहरूले हेरेर छोडिदिइहाल्नुहुन्छ त्यत्तिकै, लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् ड्याङ्गसँगले है। जापानमा पनि यति गर्मी हुन्छ भनेर थाहा पाएको भए माको कसम म आउँदिनँ थिएँ क्या। यस्तो गर्मी यहाँनिर के के नै पाइन्छ भनेर जापान आएकाहरूले सबैले भेटिरहेछन् र मैले पनि भेटिरहेको छु। अहिले चाहिँ कहिले जापान टेकौँ भनेर अत्तालिएर बसिराख्नु भएको छ कोही साथीहरू भने विचार गर्नुहोस् है। अझै केही बिग्रेको छैन, अक्टोबरमा पनि आउँदै हुनुहुन्छ भने पनि अझै केही बिग्रेको छैन। एकदम 10 चोटि सोच्नुहोस्। 150 रुपियाँको सामान किन्दा त हामी एकचोटि सोचेर किन्छौँ भने 15-16 लाख रुपियाँ पैसा हालेर जापान आउनु अगाडि 100 चोटि सोच्नुहोस्, 200 चोटि सोच्नुहोस्, 1000 पटक सोच्नुहोस्, तर सोचेर आउनुहोस्। ऋण काटेर आउँदै हुनुहुन्छ भने सावधान, नआउनुहोस् भनेको मान्नुहोस्। अब मैले त भन्नु केही नै छ र, तपाईँहरूलाई भन्ने मात्रै हो, आएर आफ्नो दुःख गर्ने हो होइन। ल त साथीहरू, मेरो पनि रुम आइसकेँ, म पनि अब छुट्नुपर्ने हुन्छ। Okay, bye bye.